दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले सातदोबाटोदेखि उज्बेकिस्तानसम्म गरेको लामो यात्रा एक प्रतियोगिता खेल्नको लागि मात्रै पक्कै होइन, यो त सम्भावित इतिहास कोर्नको लागि पनि हो। टोली त्यो यात्रा आफ्नो सयौं अन्तर्राष्ट्रिय खेल मार्फत सुरु गर्नेछ। 4 दशकदेखि अस्तित्वमा रहेर पनि विश्व मञ्चमा आफैलाई पुनः त प्रमाणित गर्न बाँकी छ। फाइनलसम्म पुगेका थुप्रै पलहरू छन्। एसियन कप 3 पल्ट खेलेको इतिहास पनि अझै जिउको तिउ छ, तर त्यो इतिहास दोहोर्याउन पाएको छैन। उपाधिको मिठास त परेको कुरा, सफलता समेत के हो अझै अनुभव गर्नै बाँकी छ। तर उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप छनौट नेपाललाई यो सबै अनुभव प्राप्त गर्ने माध्यम मात्र होइन, सपना साकार पार्ने निर्णायक मोड पनि हुनेछ। कप्तान अन्जिला तुम्बाप्पो सुब्बा यो छनौटलाई भ्रमण मात्रै होइन, मिसन नै मान्छिन्। उनी भन्छिन्, अबको 4 वर्षमा के हुन्छ थाहा छैन, तर अहिलेको यो मौका खेर फाल्नु हुँदैन। एसियन फुटबल महासंघले गरेको समूह विभाजनमा हेर्दा नेपाललाई इतिहास कोर्ने मौका खुल्ला छ। नेपाल रहेको समूह एफमा घरेलु टोली उज्बेकिस्तानसँगै श्रीलङ्का र लाओस पनि छन्। फिफाको वरीयतामा हेर्ने हो भने 55औं स्थानमा रहेको उज्बेकिस्तान नेपालको लागि सबैभन्दा कठिन प्रतिद्वन्द्वी हुनेछ। अन्य टोलीको विगत हेर्दा नेपाल अल्मलिनु पर्ने अवस्था छैन। यसपल्ट नेपाली टोली जसरी पनि यो खुड्किलो पार गर्दै एसियन कपको दैलो खोल्ने लक्ष्यमा छ। नेपाललाई वाफ महिला च्याम्पियनसिप, फोर नेसन्स कप र साफ महिला च्याम्पियनसिपमा ब्याक टु ब्याक फाइनल पुर्याउँदै इतिहास लेखिसकेका मुख्य प्रशिक्षक राजेन्द्र तामाङको स्थानमा बेल्जियमका प्याट्रिक डी वाइल्डको आगमन भइसकेको छ। उनको आगमनपछि धेरै पक्षमा सुधार आएको कारण प्रतियोगितामा 100% जित निकाल्नेमा अन्जिला ढुक्क देखिन्छन्। नेपालले यो प्रतियोगिता अघि थाइल्यान्डसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। विश्व वरीयतामा 47औं स्थानमा रहेको थाइल्यान्डमाथि नेपालले जुझारू प्रदर्शन गर्यो, तर दुवै खेलमा पराजित हुन पुग्यो। उक्त खेलमा टोली साबित्रा भण्डारी साम्बामाथि अत्याधिक निर्भर रहेको थियो। अहिले पनि त्यो निर्भरता भने हटेको छैन। हटोस् पनि किन, आखिर उनी नेपालको जर्सीमा सर्वाधिक गोल गर्ने गोलकर्ता हुन्। सायद उनलाई भेटाउन अब दक्षिण एसियामै कसैलाई गाह्रो हुनेछ। सायद कसैले भेटाउन नसक्ने 58 गोलको कीर्तिमान राखिसकेकी साबित्रासँग सबै खेलाडी एकजुट भएर खेले लक्ष्य पूरा गर्न गाह्रो नहुने अन्जिलाको तर्क छ। भन्छिन्, साम्बामाथि सबैको भरोसा छ, उनी स्टार खेलाडी हुन्। एकजुट भएर खेले जित निकाल्न खासै समस्या हुने छैन। नेपाली टोलीमा पछिल्लो समय अन्तर्राष्ट्रिय क्लबको अनुभव बटुलेका थुप्रै खेलाडी छन्। साबित्राले फ्रान्सको शीर्ष डिभिजन खेल्दै आएकी छिन्। अन्जिला आफैले ग्रिसको लिगको अनुभव समेटिन्। स्ट्राइकर रेखा पौडेलले युएईको लिग खेलेर उपाधि जितेर पनि टोलीमा फर्किसकेकी छिन्। पूजा राणा मगर पनि पहिलो पटक भुटानी लिग खेल्दै डेब्यू खेलमै गोल लगाउन सफल भएकी थिइन्। तर साबित्राको मनमा केही डर यथावत छ। उनी उज्बेकिस्तान मात्र होइन, लाओस र श्रीलङ्का पनि सहज प्रतिद्वन्द्वी नहुने तर्क गर्छिन्। त्यसैले यो छनौट विश्वकप भन्दा कम नरहेको उनको भनाइ छ। यो छनौटका लागि हामी सकारात्मक छौँ, तर सहज छैन। यो विश्वकप जस्तै हो, उनले नेपाल छान्नु अघि भनिन्। नेपालले आफ्नो पहिलो छनौट यात्रा जुन 29मा लाओस विरुद्ध खेल्दै सुरु गर्नेछ, जुन खेल नेपालको लागि सयौं खेल पनि हुनेछ। त्यसपछि जुलाई 2मा श्रीलङ्का र जुलाई 5मा आयोजक उज्बेकिस्तानसँग भिड्नेछ। समूहको शीर्ष स्थान हात पार्ने टोली अर्को वर्ष हुने महिला एसियन कपमा सिधै छनौट हुनेछ। त्यति मात्र होइन, फिफा विश्वकपको पहिलो चरणको ढोका पनि खोलिनेछ। यदि यो खेलमा कमजोर प्रदर्शन गरे आगामी एसियन कप र विश्वकपसम्मको ढोका बन्द हुन सक्नेछन्। त्यसैले टोली सतर्क रहन जरुरी देखिन्छ। दर्शकवृन्द, अहिलेका युवा खेलाडीहरूले कस्तो प्रदर्शन गर्लान्, नेपालको यात्रा कहाँसम्म रहला, आफ्नो विचार कमेन्ट बक्समा राख्न र गोर्खाली चेलीहरूलाई हौसला दिन पनि नभुल्नुहोला। अर्को भिडियोमा थप जानकारीहरू लिएर आउनेछौँ। आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।